35 पठाउनु ल, 135 है, 15 रुपियाँ बढी।
ए हुन्छ हुन्छ। 150। आमामामा, चेन्ज छैन तपाईँसँग? ओके, ब्याट्री डाउन भयो र? ए हुन्छ नि, गर्नु न यसो। तपाईँ हो सिटी सेन्टर हो?
बिरती बस्यो भरे मुटुमै
Welcome to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम कुशलै छु अहिलेको अवस्थामा चाहिँ होइन। अलिअलि खोकीहरूको चाहिँ पिरालो छँदैछ होइन, त्यसले खासै फरक नपार्ला जस्तो मलाई लागिरहेको छ। सो अहिले चाहिँ म बिहान 7:30 बजे निस्केको, तर दुईवटा मात्रै ट्रिप गर्नेवालामा चाहिँ एउटा कम्प्लिट गरेँ, अब अर्को ट्रिप चाहिँ म लिन जाँदैछु। अनि उहाँले चाहिँ यता माकलबारीभित्र कता भन्दै हुनुहुन्थ्यो, म ट्याक्क लोकेसनमा चाहिँ हेरेर जाँदैछु। सो उहाँ लोकेसनमै हुनुहुन्छ अरे। अनि यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला होइन, किनभने म युट्युबमा नयाँ छु, नयाँ युट्युब क्रिएटरलाई सपोर्ट खाँचो पर्छ, त्यो कारणले गर्दा तपाईँले सब्सक्राइब गरेर सपोर्ट गर्नुपर्ने हुन्छ मलाई चाहिँ होइन। अनि त्यही नै हो, ट्याक्कसँगले अहिले चाहिँ अब भोइसहरू चाहिँ एकदमै इम्प्रुभ भइसकेको होला होइन, किनभने मैले अहिले एसेसरिजहरू पनि नयाँ थपिसकेँ क्या। अनि एसेसरिज नयाँ थपेँ, अनि जति मैले एक्सन क्यामेराले गरेँ गरेँ, अब चाहिँ मैले एक्सन क्यामेरालाई बाई बाई गर्दै अर्को क्यामेराले गर्नुपर्ने हुन्छ होइन। अनि यसमा चाहिँ राम्रै आइरहेछ होला भन्ने मलाई लागिरहेको छ। अनि उहाँले चाहिँ त गणपति हो कि खै के पति मेडिकल भन्नुभएको थियो, यहाँ चाहिँ आदित्य फाइनेन्स भन्ने चाहिँ मैले देखिसकेँ। अनि आदित्य फाइनेन्सबाट अलिकति मासतिर भन्दै हुनुहुन्थ्यो। सो कतातिर हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि अब चाहिँ मेरो अलिकति लोकेसनभन्दा मासतिर भन्नुभएको थियो, कता हो त खै त, let's see हेर्दै जाऊँ होइन। यहाँनिर आइएमईहरू भएको ठाउँ भन्दै हुनुभएको थियो, आइएमईहरू त्यतैतिर थियो, मन्टासफोरहरू त्यतै हो। सो योभन्दा मासतिर मेडिकल भनेपछि ए आदित्य सहारा बहुमुखी फाइनेन्स चाहिँ यहाँ रहेछ। सो मेडिकल चाहिँ कहाँनिर हो भन्दा ए यहाँ रहेछ ल, गणपति मेडिकल होइन, गणपति मेडिकल। सो म अब उहाँ चाहिँ फोन गर्नुपर्ने हुन्छ मैले उहाँलाई होइन। अब फोन गरौँ, कता हुनुहुन्छ।
आइपुग्नु भयो?
हजुर हजुर, म यो ठ्याक्कै गणपति मेडिकलको अगाडि छु।
ए हस्।
हुन्छ बस्नु।
भयो।
हजुर, तपाईँ पेप्सी कोला टाउन प्लानिङतिर हो?
पेप्सी कोला, अँ पेप्सी कोला कपुर गार्डन त्यहाँनिर।
ए खास त्यो कपुर गार्डन चाहिँ केलाई भन्छ त्यो?
अँ पेप्सी कोला नै हो।
त्यही त, त्यो हाउसिङलाई भन्छ कि?
हजुर हजुर हो, त्यो टाउन प्लानिङतिर हो।
ए ए ए टाउन प्लानिङनिर पारिपट्टि जानुपर्ने।
अँ हजुर
ए के हो तपाईँको जब हो कि क्या हो?
हजुर, होइन होइन, त्यहाँ जानुपर्ने काम भएर।
पसल हो कि क्या हो तपाईँको? ए नत्र प्रायः जसो मान्छेहरू पसल हुँदो रहेछ क्या त्यतातिर, नत्र प्रायः जसो पसल हुँदो रहेछ क्या त्यतातिर।
हजुर, ए अँ पसल चाहिँ होइन त्यहाँ आफन्त
ए ए
पसल त हो छ कति।
ए अघि म ठ्याक्कै यहीँबाट फर्केर उहाँ पारी पुगिसकेको थिएँ, अनि फेरि पारी पुगेपछि तपाईँको यसो भयो क्या रिक्वेस्ट।
ए हजुर, यतै हुनुहुन्थ्यो अघि?
हजुर म अघि यहीँ नै मान्छे लिएर आएको थिएँ, अनि यहाँ रिक्वेस्ट नआएर म उहाँ पारी गइसकेको थिएँ।
ए
त्यस्तै हुन्छ कहिलेकाहीँ बसिरहेको ठाउँबाट आउँदैन, अनि गइसकेपछि फेरि त्यही ठाउँबाट आइदिरहेको हुन्छ कि।
पुलमुनिबाट जाउँ, जाम पर्दैन। ए अँ हो।
यतातिर अहिले कमै पाउँछ नि त नि, अलि जाने मान्छेहरू कम कम पाइन्छ यताबाट,
ए
त्यही भएर बौद्ध जोरपाटी माथि बौद्धतिर गएर बस्यो भने पाइन्छ,
ट्रिपहरू यता पाउँदैन है त्यति?
त्यति साह्रो पाउँदैन। अब यति बेला चाहिँ अब अफिस टाइम हो, यो बेलामा चाहिँ अब न्यु रोडतिर जाने काम गर्न जाने मान्छेहरू पाइयो, नत्र खासै यतातिर चाहिँ त्यति साह्रो पाइँदैन।
ए
त्यही भएर मान्छेहरू यताबाट फर्केर उता बौद्धतिरै गएर बस्ने। अब यता आउने उयो यता यता आउने मान्छेहरू पाइन्छ कि यहाँबाट जाने मान्छे पाइन्छ, त्यति हो, नत्र यताबाट पाउन गाह्रै छ।
35 पठाउनु ल, 135 है, 15 रुपियाँ बढी।
ए हुन्छ हुन्छ हुन्छ, लिनुहोस् त।
Thank you.
हस् welcome. So guys मेरो चाहिँ अहिले ट्याक्कसँगले यहाँको ट्रिप पनि कम्प्लिट भइसकेको छ है। अनि अलिकति मासतिर आउनुपर्ने रहेछ, यहाँ ठ्याक्क लाइफ बेकरीमा आउनुपर्ने भयो क्या यहाँबाट चाहिँ ट्याक्क। अब मैले फेरि अर्को चाहिँ रिक्वेस्ट कुर्नु पर्ने हुन्छ होइन। अनि उहाँबाट चाहिँ मैले लगभग 120 लिने विचार गरिरहेको थिएँ मैले चाहिँ। अनि उहाँले चाहिँ अब बुझेरै 100 कति दिनुभयो भन्दा 35 दिनुभयो क्या, 15 रुपियाँ बढी दिनुभयो उहाँले।
अनि कुनै मान्छेले चाहिँ त्यसरी बुझेर दिनुहुन्छ, कुनैले चाहिँ यस्तो टाढा 1 किलोमिटर टाढा लाँदा पनि त्यही पैसा दिनुहुन्छ क्या। अनि यसो 5-10 रुपियाँ दिनु न, यति टाढा आएछ भन्दाखेरि पनि मान्नुहुन्न क्या, यति उठेको छ तपाईँ बढी दिने ह्यान त्यान यताउता भन्नुहुन्छ क्या। किनभने अब त्यो तोकेको लोकेसनभन्दा अलिकति अब 100 मिटर 200 मिटर जाँदा त हामीलाई केही फरक पर्दैन कि। अब 1 किलोमिटर अनि हाफ किलोमिटर जाँदाखेरि त हाम्रो अब तेल पनि त्यही अनुसार उठ्छ नि त होइन, तेलको पैसा पनि त्यही अनुसार उठ्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कस्टमरहरूले बुझेर नै 5-10 रुपियाँ दिनुभयो भने हामीलाई पनि सजिलो हुन्छ क्या। अब तेल त्यही त हो नि, 180 रुपियाँ तेल छ, अनि मेन्टेनेन्स गर्दाखेरि अब त्यही लोकेसनमा पैसा त्यति उठेको हुन्छ, अनि 1 किलोमिटर टाढा पुर्याउँदा त हामीलाई लगभग घाटै हुन्छ क्या, त्यो कारणले गर्दाखेरि हो। सो अब म यहाँबाट चाहिँ फेरि अर्को रिक्वेस्ट कुट्छु अनि भेट्छु है त गाइज। सो फेरि मैले पनि अर्को एउटा रिक्वेस्ट पाइसकेको छु होइन, यतै ट्याक्कसँगले पेप्सी कोलाको ठ्याक्क म बस्ने एरिया, म बसिरहेकै ठाउँबाटै पाएँ। अहिले चाहिँ त्यस्तो हिँडेर जानु परेन कतै पनि। अनि म चाहिँ उहाँलाई लोकेसनमा लिन जाँदैछु होइन। यो गाडीले त यार मोडमै पेलिदिन्छ त यार यसरी। सो मैले उहाँलाई चाहिँ अब पिकअप गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ यता पुलचोक साइडतिर जानुहुने रहेछ, यस्तरी आइदिन्छ। अनि गाडी बाइकहरू म चलाउनै डर लागेर आउँछ यस्तो गरेपछि। अनि ट्याक्क मैले चाहिँ उहाँलाई रिक्वेस्ट एक्सेप्ट गरेर चाहिँ अनि लिन जाँदैछु होइन। अब उहाँले चाहिँ के गर्नुहुन्छ, भिडियो रेकर्ड गर्न मान्नुहुन्छ हुन्न थाहा छैन होइन, कतिले चाहिँ मान्नुहुन्छ कतिले मान्नुहुन्न। Let's see हेरौँ, सोधौँ गएर होइन। म चाहिँ अब भिडियो रेकर्ड गर्छु हुन्छ भन्नुभयो भने ठिकै छ, हुँदैन भन्नुभयो भने क्यामेरा अफ गर्नुपर्ने अवस्था आउँछ होइन। टक्क म त यतातिर पो होला भनेर ट्याक्क छिरेको त कहिलेकाहीँ यस्तो डुबाइदिन्छ कि इनड्राइभले होइन। सो त्यही हो होइन, डुबाउँछ नि त कहिलेकाहीँ, अब यताउता परिहाल्छ, हिँड्नु पऱ्यो। हेर न यस्तो बाक्लो छ, के के हो, कता हो त खै, खरे चोक्कैमा त आइपुग्यो होइन। कतातिर चाहिँ होला, को चाहिँ होला भन्ने कुरा हो क्या यहाँनिर। को तपाईँ हो? इसेवा अफिस। ए हुन्छ बस्नु। तपाईँको त यताभित्र लोकेसन देखाइरहेको थियो त।
खोइ यहीँ हो, यही हो घर, त्यही हो।
ए त्यो भएर होला सायद, त्यही भएर म उता भित्र, हजुर हजुर त्यही भएर म भित्र गएको।
उतापट्टि देखायो होला क्या,
अनि
उतापट्टि ठ्याक्कै यो अगाडि अर्को घर छ, बिचमा स्पेसै छैन।
ए त्यो भएको भएर होला। तपाईँ यता यो पुलचोकदेखि अलि तल होइन तपाईँको?
हजुर
पुलचोकदेखि अलि तल होइन?
हजुर
आम्मामा चेन्ज छैन तपाईँसँग?
हजुर, म स्क्यान गरिदिएँ।
चेन्ज छैन? अँ हुन्छ बरु, मसँग चेन्जै छैन आज। हुन्छ हस् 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 धन्यवाद। सो गाइज मैले यो ट्रिप पनि कम्प्लिट हानिसकेँ। अब चाहिँ म अलिकति उतापट्टि गएर बस्नुपर्ने हुन्छ, किनभने यहाँनिर त अहिले मलाई फेरि चिलिम च्याँड बनाइदिइहाल्छ नि फेरि होइन। सो त्यो कारणले गर्दा भाटभट्टै नि भनेपछि ठ्याक्कै महाराजगञ्ज आएछ त। तर यो रिक्वेस्ट यसो हुँदैन, अघि नै भइसकेको छ, के नहुनु, अघि नै अर्कोले लिइसकेको छ नि त नि। गाह्रो छ क्या अहिले रिक्वेस्टहरू लिनलाई, एकदम गाह्रो भइरहेछ। म चाहिँ अब यो ट्याक्क यता भिआइपी एरियातिर छिरेर बस्छु होइन, के कस्तो हुँदो रहेछ। अलिक शीतलतिर चाहिँ गएर बस्नुपर्ने स्थिति छ मेरो। यतातिर घामले चाहिँ टट्टु हान्छ नि त नि। अब यो रिक्वेस्ट कम्प्लिट गरेर चाहिँ मैले अर्को रिक्वेस्टलाई चाहिँ ट्याक्क कुर्नुपर्ने हुन्छ। यो एरियाबाट खासै रिक्वेस्टहरू चाहिँ लाग्दैन भन्ने चाहिँ थियो, तर कहिलेकाहीँ चाहिँ लागिहाल्छ क्या। म ट्याक्क आएर बस्ने ठाउँ चाहिँ यही हो जहिले पनि होइन, यहाँनिर ठिक ठिकै हुन्छ होइन, यता हटाउँदा नि हटाउँदैन। सो अब म अर्को रिक्वेस्ट पाएपछि भेट्छु है। सो गाइज मैले अहिले यता लभिङ मलबाट चाहिँ एउटा पार्सलवाला चाहिँ पठाउमा पाएको छु, अनि त्यो चाहिँ म रिसिभ गर्न जाँदैछु होइन। लभिङ मलमा हुनुहुन्छ अरे। अनि यहाँबाट चाहिँ मैले बानियाटार पुर्याउनु पर्ने रहेछ त्यो पार्सल चाहिँ। सो बानियाटारतर्फतिर चाहिँ अब म मोडिनु पर्दैछ यहाँबाट चाहिँ। अनि यहाँबाट बस्दा बस्दा आधी घन्टाभन्दा बढी बसेपछि बल्ल रिक्वेस्ट आयो क्या पठाउमा, त्यही पनि पार्सल। अब के छ होइन, यही लाभिङ महलको गेटमा आउनु भन्नुभएको छ, तर के छ भन्ने कुरा थाहा छैन होइन। यही गेटमा हो मलाई बोलाउनु भएको चाहिँ, लभिङ महल यही भइहाल्यो। मैले चाहिँ अब यो गेटबाट चाहिँ कस्टमर फोन गरेर चाहिँ ट्याक्कसँगले भेट्नुपर्ने हुन्छ होइन। पार्सल भन्नुभएको छ, तर के पुर्याउनु पर्ने हो त्यो थाहा भएन होइन। सो मैले अब चाहिँ उहाँलाई फोन गर्छु, अनि त्यसपछि थाहा हुन्छ है त गाइज। मान्छेहरूले यहाँबाट कुरियर सेवा पनि सजिलो भइरहेछ। यही हो लानुपर्ने? ए यहाँ नम्बर चाहिँ यहीँ लगाउनु भएको छ, नम्बर चाहिँ यहीँ लगाउनु भएको छ उहाँ रिसिभ गर्नुहुने मान्छेको।
हजुर, फोन गर्नु भएन भने
त्यही त मलाई चाहिँ गर्नुभयो। तपाईँ कता हो? नम्बर त यहाँ छँदैछ, तर दुईवटा नम्बरबाट फोन आइरहेको छ क्या मलाई
मैले गरेको हो भर्खर चाहिँ।
भर्खरै। त्योभन्दा पहिले,
हजुर, त्योभन्दा पहिलेको नम्बरमा गर्नु न है।
त्योभन्दा पहिलेको नम्बरमा गर्ने?
हजुर, यो 32वाला।
ए 32 वालामा गर्ने?
हजुर।
ए हुन्छ। यो बानियाटार भन्नुभयो है? बानियाटार भन्नुभयो होइन यो?
त्यो त मलाई लोकेसन थाहा छ।
ए हुन्छ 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 हस्।
पेमेन्ट गर्नु।
सो अब यसलाई झुन्ड्याउनु पर्ने हुन्छ मैले। सो हामी यहाँबाट चाहिँ ट्याक्कसँगले अब चाहिँ लागिसकेको अवस्था हो होइन, सामानहरू रिसिभ गरेर चाहिँ अब चाहिँ बानियाटारतिर जानुपर्ने हुन्छ। मैले अब इनड्राइभमा एउटा रिक्वेस्ट लिउँ कि जस्तो पनि लागिरहेको थियो, फेरि होस् के लिउँ। अब यो चाहिँ ट्याक्कसँगले मैले लिएर चाहिँ फेरि कुर्दा ओर्दा झ्याउ हुन्छ क्या, अब कस्टमरलाई नै उहाँ चाँडै पुर्याउनु पर्ने हुन्छ। पहिले चाहिँ मैले त्यस्तो गर्थेँ क्या, ट्याक्क एउटा पठाउमा लियो अनि अर्को चाहिँ फेरि इनड्राइभमा पनि लिइदिने क्या, त्यतैतिर जाने, ट्याक्कसँगले डबल पैसा हुन्छ क्या। तर अहिले चाहिँ गाह्रो छ क्या त्यसरी लिनलाई, किन भन्दाखेरि चाहिँ किन गाह्रो छ भन्दाखेरि रिक्वेस्टै पाउँदैन क्या इनड्राइभमा। अहिले म आधी घन्टा बसिसकेँ अनि कतिको रिक्वेस्ट एक्सेप्ट हुँदैन, अनि अहिले पनि एक्सेप्ट हुन्छ भने के आश थियो त्यो कारणले गर्दाखेरि हो। सो त्यही नै हो। अब चाहिँ म ठ्याक्क बानियाटारतिर चाहिँ जाँदैछु। सो म वहाँ पुगेपछि अनि फेरि कता जान्छु अनि भेट्छु है त गाइस। हस् welcome. हजुर केबाट गर्नुहुन्छ, ई सेवा कि मोबाइल ब्याङ्किङबाट? ई सेवाबाट गर्नुहुन्छ?
कति थियो?
235। अँ भयो भयो। हस् welcome. So guys finally मैले चाहिँ यो चाहिँ ट्रिप चाहिँ कम्प्लिट हानेँ। अनि यो कम्प्लिट हाने बित्तिकै फेरि अर्को रिक्वेस्ट बज्यो क्या यहाँनिर मसँग। सो पठाउमै बजेको छ। अनि यो चाहिँ कहाँ जानु भन्दा खुसी डाँडा भनेपछि बालुवापाटी चौक जाल्पा विनायक भनेपछि यो भयो। जानुहुने चाहिँ यहाँ धोबीधारा कमल पोखरी जानुहुने रहेछ। सो म चाहिँ अब उहाँलाई लिन जानुपर्ने हुन्छ, म फोन गर्छु होइन, उहाँलाई लिन जानुपर्ने हुन्छ, म फोन गर्छु। अनि त्यसपछि ट्याक्क म अलिकति यतै फर्किनु पर्ने रहेछ होइन, अलिकति यता पछाडि हुनुहुँदो रहेछ। ट्याक्क जो गइदिउँ न हामी। आउने बित्तिकै यसरी ट्रिप आयो भने चाहिँ सही हुन्छ क्या, नत्र त कुरेर बस्दा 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 मर्ने बेला हुन्छ गर्मीले। सो ट्रिपै पाएर आउँदैन कि। पहिलोचोटि हो यो पठाउमा ठ्याक्क मैले एन्ड गर्ने बित्तिकै ट्याक्क रिक्वेस्ट आइरह्यो क्या पठाउमा। एन्ड गर्नु पार्सलको एन्ड गरेँ अनि अहिले चाहिँ उहाँ चाहिँ अब पेसेन्जरै जानुहुने रहेछ होइन, त्यो कारणले गर्दा हो। उहाँको लोकेसन यहीँ हो। अब यहाँबाट कतै हुनुहुन्छ होला, हेरिदिउँ न त के छ र यहाँबाट कतैतिर हुनुहुन्छ होला। तपाईँ हो सिटी सेन्टर हो तपाईँ होइन? अँ बस्नु, तपाईँ सिटी सेन्टर होइन त? सो गाइज मेरो चाहिँ अहिले चाहिँ सिटी सेन्टरको रिक्वेस्ट पनि कम्प्लिट भइसकेको छ। सो मैले अब चाहिँ अर्को रिक्वेस्ट लिनुपर्ने हुन्छ होइन। अनि अब चाहिँ म यहाँबाट खाना खान जानुपर्ने हुन्छ, भिडियो पनि लामो भयो होला। सो मैले यो भिडियोलाई चाहिँ यतै व्यवस्थापन लाउँछु होइन, अनि अर्को भिडियोमा भेट्छु, किनभने मेरो क्यामेराको चार्ज पनि सकिसक्यो। सो यो भिडियोलाई चाहिँ यहीँ स्टप गर्छु है त गाइज।